तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एकचोटि।
ल दाइ, एकदम शिरदेखि पाउसम्म तारिफै तारिफ हुनुहुन्छ, अझ पनि राम्रो हुँदै जाओस् दाइको, किनकि many many happy returns of the day. कम खानु जतो
हजुर,
गिफ्ट चाहिँ उहाँलाई अब के दिनु, यही सल्लाह दिन्छु उहाँलाई गिफ्ट। हुन त मैले भौतिक रूपमा चाहिँ ऊ दिएँ, जिन्सीको रूपमा एउटा टी सर्ट दिएको छु, अनि खादा लगाइदिएको छु, अनि भरपुर मेरो तर्फबाट आशीर्वाद र माया दिएको छु। एउटा नजिकको साथीलाई दिनुपर्ने के हुन्छ त्यो चिज सबै मनभित्रबाट दिएको छु उहाँलाई। एकदमै रमाइलो हुन्छ, किनकि मेरो फिल्म हेर्नु हुँदो रहेछ, मेरो क्रेज रहेछ अझै पनि, उहाँहरूले मलाई माया गर्नु हुँदो रहेछ भन्ने हुन्छ। किनकि थेको बोल्नु भने त मेरो टेलिफिल्म हेर्नु हो, कुनै चिज मेरो त्यो क्यारेक्टरबाट नाम लिएर बोलाउनु भने त मैले त्यो फिल्ममा खेलेको क्यारेक्टरको नाम न हो त्यो। त्यसले गर्दाखेरि उहाँले मलाई रुचाउनु हुँदो रहेछ, हेर्नुभएको रहेछ, दिमागमा राख्नुभएको रहेछ मलाई भन्ने खुसी लाग्छ मलाई त्यो सम्झेर। Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday to you Kiran दाई।
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ, म छु तपाईँहरूको साथमा अनिता। आज हामी इमाडोलमा आएका छौँ, जहाँ तपाईँहरूले एकदम मन पराउनु भएको हास्य कलाकार किरण केसीको जन्मोत्सवको दिनमा हामी आएका छौँ र हामीसँग आज हुनुहुन्छ तपाईँहरूले अत्यन्त मन पराउनु भएको वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ शिवहरि पौडेल, जसलाई तपाईँले प्वाकमा मुखमा हान्नु जस्तो भन्यो भने एकदम चिन्नुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्ते सम्पूर्ण फिल्म पार्टी हेरिरहनुभएका मेरा आदरणीय दर्शकहरूप्रति म शिवहरि पौडेलको ह्याप्पी दही चिउरा होइन त।
हजुर, आज असार 15 गते होइन?
आज असार 15 गते।
हजुर, यो माहौलमा तपाईँसँग भेट भएको छ, एकदम खुसी लागेको छ। सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु।
आराम हुनुहुन्छ? अनि तपाईँ किरण केसीलाई चाहिँ आज बर्थडे विस चाहिँ कतिखेर गर्नुभयो आज?
मेरो त अब उहाँ जोडी नै हो, मेरो बर्थडेको दिन उहाँलाई थाहा छ, उहाँको बर्थडेको दिन मलाई थाहा छ। अनि आज चाहिँ अब उहाँ सायद 60 पुगेर 61 लाग्नुभयो होला। अनि त्यही बर्थडे विस गर्नलाई हामी सबैजना जम्मा भएको छौँ।
ए, डाइरेक्ट भेटेर विस गर्नुभयो कि फोनमा म्यासेजमा हुन्छ नि, कसरी?
होइन, बिहान उठ्न साथ पहिला एउटा स्ट्याटस ठेलेँ अनि फेसबुकमा, अनि त्यसपछि ल त्यो ठेल्न साथ अनि फोन गरेँ, अनि फोन गरेर उहाँलाई बर्थडे विस गरेँ मुखले नै। अनि अहिले चाहिँ भेटेर हग गरेर गिफ्ट दिएर अनि सुरु गरेँ।
मुखमा हान्नु जस्तो स्टाइलमा तपाईँले एकचोटि विस गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? एकचोटि।
ल दाइ, एकदम शिरदेखि पाउसम्म तारिफै तारिफ हुनुहुन्छ, अझ पनि राम्रो हुँदै जाओस् दाइको, किनकि many many happy returns of the day. कम खानु जतो।
हजुर, उहाँसँग धेरै नै समय काम गरिरहनु भएको छ, एकदम नजिकबाट चिन्नुहुन्छ उहाँलाई है। उहाँको बारेमा एउटा एकदम राम्रो पोइन्ट अनि एउटा अलिकति सुधार्नुपर्ने केही पोइन्टहरू पनि हुन्छ, एक एकवटा भनिदिनुहोस् न।
उहाँसँग झन्डै 14-15 वर्षै भयो हामी सँगसँगै काम गरेर हिँडेको, उहाँ र म जोडी मिलेको, किनकि हामी जता गए पनि सँगै सुत्छौँ, एकै ठाउँमा खान्छौँ, त्यो गरेर हिँड्छौँ। श्रीमती पछिको नजिकको सम्बन्ध नै उहाँसँग छ मेरो, उहाँको पनि श्रीमती पछिको एउटा मित्रता भन्ने कुरा मसँगै छ। त्यसले गर्दाखेरि हामी त्यति नजिक छौँ। उहाँको सबै कुरा राम्रो लाग्छ मलाई, किनकि अब छिट्टो घोलमिल पनि हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, भन्नुपर्ने कुरा भनिदिई पनि हाल्नुहुन्छ। कहिलेकाहीँ त्यही कुराले म मिसाएरै भन्छु यी कुराहरू, सबै कुरा राम्रो छन्, कहिलेकाहीँ भन्न नहुने कुराहरू पनि उहाँले प्याट मनमा पाप छैन अनि फ्याट भनिदिइहाल्नुहुन्छ, अनि पछि थुक्क मैले त्यो कुरा नभने भए हुने रहेछ, भनिदिइ नै हालेँ, आ होस् भनी त सकेँ भन्नुहुन्छ। यो कुराहरूमा चाहिँ एकपल्ट फ्याट बोलिदिइहाल्नुहुन्छ, त्यो कुरा चाहिँ उहाँले सुधार्नु पर्ने कुरा हो। हुन त मनमा राख्नु नराम्रो हो, कुनै पनि कुराहरू उहाँले गरेको कुरा हामीलाई चाहिँ ठिक लाग्छ, तैपनि उहाँको लागि आफ्नै लागि चाहिँ कहिलेकाहीँ कुनै ठाउँमा फ्याट बोलेका कुराले उहाँलाई नै असर गर्ला कि भन्ने मात्रै म एउटा नजिकको मान्छे भएर चिन्ता लाग्छ, त्यो चाहिँ उहाँले सुधार्नुपर्छ।
हजुर, जन्मदिनको शुभकामना लगत्तै यस्तो गिफ्टहरूको पनि कुरा आउँछ, त्यसको लागि चाहिँ केही छ?
मैले एउटा गिफ्ट चाहिँ उहाँलाई अब के दिनु, यही सल्लाह दिन्छु उहाँलाई गिफ्ट। हुन त मैले भौतिक रूपमा चाहिँ ऊ दिएँ, जिन्सीको रूपमा एउटा टी सर्ट दिएको छु, अनि खादा लगाइदिएको छु, अनि भरपुर मेरो तर्फबाट आशीर्वाद र माया दिएको छु। एउटा नजिकको साथीलाई दिनुपर्ने के हुन्छ त्यो चिज सबै मनभित्रबाट दिएको छु उहाँलाई।
अझै पनि उहाँलाई अब मैले होइन भगवान्ले गिफ्ट दिउन्, सम्पूर्ण 3 करोड नेपालीहरूले माया दिउन्, त्यो नै उहाँको लागि ठुलो गिफ्ट हुन्छ।
जिरे खुर्सानीमा सँगै काम गर्नुभयो हजुरहरूले होइन, उहाँलाई चाहिँ तपाईँले लिनुभयो होइन, उहाँ चाहिँ अलिक पछि आउनुभएको, कसरी फेरि उहाँसँग कन्ट्याक्ट भयो, कसरी?
होइन, उहाँको र मेरो झन्डै एक डेढ वर्ष अगाडि जोडी मिलिसकेको थियो। मेरो जोडी पहिला खेम शर्मा थियो, पछि उसँग टुटेपछि उसले छोडेर गएपछि अनि किरण दाई र मेरो जोडी भयो। अनि त्यो जोडी भइसकेपछि जितु नेपाल र मेरो पार्टनरसिपमा जिरे खुर्सानी बनेको। उसले दमन रूपाखेती ल्यायो उसको जोडी, मैले पनि त मेरो जोडी त ल्याउनु पऱ्यो नि भनेर जितु भाइसँग छलफल गरेर किरण दाईलाई लिएर आउँ त, वरिष्ठ कलाकार, फेरि मोहन दाई हरिदाईको ग्रुपमा काम गरिरहनु भएको मान्छे, हामीले उहाँलाई काम दिनुभन्दा पनि उहाँलाई ल्याउँदा हामीलाई धेरै फाइदा हुन्छ भन्ने किसिमले अनि उहाँसँग मैले कन्ट्याक्ट गरेर, कन्ट्याक्ट त के गर्नु पर्थ्यो र सधैँ सँगै हुन्थ्यौँ। अनि दाई अब तपाईँले नै आएर खेलिदिनुपर्छ भनेपछि अब तपाईँ भएको ठाउँमा मैले नखेल्ने भन्ने त कुरै आउँदैन, ल खेलौँ, कहिलेदेखि कुन भागदेखि आउँ भन्नुभयो, 18 भागदेखि उहाँ इन्ट्री गर्नुभयो।
हजुर, अहिलेको दिनमा चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिलेको दिनमा चाहिँ हामीले ब्रेक फेल भन्ने टेलिफिल्म बनाइरहेछौँ। अहिले करिब करिब 87 एपिसोड अब अनियर हुने अवस्थामा छ। किनकि यो पनि किरण दाई र मैले नै डाइरेक्सन गरेका छौँ। जिरे खुर्सानी पछि जिरे खुर्सानीहरू बन्द भयो, अनि बन्द भइसकेपछि त्यसको ठाउँमा हामीले यो कार्यक्रम लिएर आएको हौँ।
जस्तो यो तितो सत्य युनिटले चाहिँ अहिले फिल्म बनाउँदै हुनुहुन्छ, ठुलो पर्दामा आउँदै हुनुहुन्छ, अनि यो जिरे खुर्सानी युनिटको चाहिँ त्यस्तो प्लान छ कि छैन?
होइन, जिरे खुर्सानी, मेरी बासै, तितो सत्य सबै मिलेरै यो छक्का पन्जाहरू बनाएको हो। अब भोलि भविष्यमा सब कसैलाई अफर आएर राम्रै अफर आयो भने अब अपर्च्युनिटी गुमाउनु त भएन। सरसल्लाहले बाहिरको फिल्म बनाउने हो कि बाहिरमा खेल्न जाने हो कि भन्ने कुरा पनि सरसल्लाहले हुन्छ। र ती पनि अब के कसो गरेर अगाडि बढ्ने भन्ने पनि सरसल्लाहले हुन्छ। त्यहाँ सरसल्लाह बिना चाहिँ बाहिर कोही पनि उ गर्दैनन्।
भनेपछि अहिले छक्का पन्जा 3मा पनि तपाईँहरू सबैको इन्भल्भ छ।
सबै हामी छौँ जम्मै।
अहिले त्यहाँको कार्यक्रम चाहिँ के भइरहेको छ, छायाङ्कन क्रियाकलाप?
राम्रो भएको छ, सिन जति सबै सिद्धियो। अब 3 दिन जति एउटा गीतको सुटिङ बाँकी छ, दुई छ, राम्रै रोल छ मेरो पनि, ठिकै छ।
तपाईँको पनि त्यहाँ
तर अब हँसाउने त धेरै नहोला, तर रोल चाहिँ राम्रो छ योपालि।
यसो कतै बाटोमा हिँड्दाखेरि तपाईँलाई चिन्छन्, धेरैले चिन्छन् होइन, अनि कतिजनाले चाहिँ पुवाको मुखमा हानौँ जस्तो भन्यो भने तपाईँलाई कस्तो हुन्छ फिल?
होइन, त्यो त एकदमै रमाइलो हुन्छ, किनकि मेरो फिल्म हेर्नु हुँदो रहेछ, मेरो क्रेज रहेछ अझै पनि, उहाँहरूले मलाई माया गर्नु हुँदो रहेछ भन्ने हुन्छ। किनकि थेको बोल्नु भने त मेरो टेलिफिल्म हेर्नु हो, कुनै चिज मेरो त्यो क्यारेक्टरबाट नाम लिएर बोलाउनु भने त मैले त्यो फिल्ममा खेलेको क्यारेक्टरको नाम न हो त्यो। त्यसले गर्दाखेरि उहाँले मलाई रुचाउनु हुँदो रहेछ, हेर्नुभएको रहेछ, दिमागमा राख्नुभएको रहेछ मलाई भन्ने खुसी लाग्छ मलाई त्यो सम्झेर।
ब्रेक फेल बनाउँदै हुनुहुन्छ अहिले तपाईँ, किरण केसी सबैजना मिलेर, तर त्यहाँ चाहिँ फेरि जितुजीको अनुपस्थिति छ भन्ने सुन्नमा आएको थियो।
होइन, त्यसमा के भएको भने जितु भाइले दाइ म यता की एडभर्टाइजिङबाट एउटा कपिल शर्माको जस्तो वान म्यान सो गर्छु, अहिले टेलिफिल्ममा जान्न भनेर भनेको थियो। अनि त्यो भनेपछि मैले यता टेलिफिल्म बनाउन सुरु गरेँ। अनि उसले त्यतापट्टि राम्रो भएन भने अथवा त्यतापट्टि गरिएन भने यता आउँला दाइ, नत्र चाहिँ म अब टेलिफिल्महरू चाहिँ गर्दिनँ दाइ, म सिङ्गल उता गर्छु भनेर उसले भनेकै हिसाबमा गरे हो। त्यस्तो नराम्रो केही पनि छैन। हाम्रो बाहिरको मान्छेले देख्दा अब सधैँ सँगसँगै काम गरेर सँगै हिँडिरहने मान्छे छुटेको देख्दा शङ्का गर्नु स्वाभाविकै हो। हामी क्लियर छौँ, त्यस्तो केही पनि छैन, केही नसोचिदिनु भए हुन्छ।
त्यस्तो केही पनि छैन। जिरे खुर्सानी युनिटसँगै उहाँ फेरि अर्को,
अहिले छक्का पन्जानी सँगै गरिरहेछौँ, स्टेज प्रोग्रामहरू सँगै गरिरहेछौँ, दिनमा 2-3 पल्ट फोनमा कुरा हुन्छ, त्यस्तो केही पनि छैन। म पनि सोध्छु अरूलाई, सधैँ सँगै हिँड्ने मान्छे 2-4 दिन नहिँडेको देखेँ भने के हो तिनीहरूको त केही भएछ कि क्या हो भनेर सोच्नु पनि नराम्रो होइन,
तपाईँहरूको यो कनेक्सन चाहिँ एकदम राम्रो छ कि यो हुन पनि पर्छ।
एकदम राम्रो छ, हुनु पनि पर्छ।
यो विषयमा चाहिँ विशेष गरिकन यो हेर्दाखेरि ग्रुपिजम हुन्छ नि, एकदम राम्रो देख्छु कि हामी, यो हुन पनि आवश्यक छ होइन।
होइन, फेरि हामी हाँस्य कलाकारै हाँस्य कलाकार छौँ, कुरा पनि मिल्ने सबै चिज हुन्छ। अब कहिलेकाहीँ यसो साधारण कुरामा कुरा मिलेन भने पनि हामी एक ठाउँमा बसेर त्यसलाई सल्टाउँछौँ कि त्यो कुरालाई के त यो मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू के त भनेर त्यसलाई सबै मिलेर सुल्झाउँछौँ।
किरण दाईसँग चाहिँ त्यस्तो अन्तर्क्रिया भएको छैन, तपाईँले यस्तो गर्नुभयो यो चाहिँ है यस्तो सुधार्नु है भन्ने,
होइन, म सम्झाइरहन्छु किरण दाईलाई, किरण दाईलाई सम्झाउनु नै सायद मै मात्रै होला, किनकि म दाइ यो कुरा तपाईँले त्यहाँ यस्तो बोल्नु नहुने, तपाईँले त्यहाँ यस्तो बोलिदिनु भयो हो है, ए फुत्किहाल्यो भन्नुहुन्छ
अनि तपाईँलाई चाहिँ किरण दाईले कति सजेस्ट
भन्नुहुन्छ होइन, धेरै जस्तो तारिफ गर्नुहुन्छ। अनि मैले चाहिँ मेरो गल्तीमा पनि तारिफ नगर्नुहोस् दाइ, कतै गल्ती हुन्छ भने तपाईँ गल्ती नै भएको छैन नि, सबैतिर विचार नगरी बोल्नुहुन्न, म जस्तो प्याट्ट बोल्नुहुन्न, त्यसले गर्दा तपाईँको हतपति गल्ती नै हुँदैन भन्नुहुन्छ। कुनै ठाउँमा झुकेर मान्छे हुँ गल्ती त हुन्छ, कुनै ठाउँमा केही गल्ती भयो भने भाइले त्यहाँनिर यस्तो कुरो गर्नु नहुने यस्तो गरिदिनु भयो नि भन्नुहुन्छ।
साधारण कुराहरूमा। अरू जटिल गल्ती त अहिलेसम्म गर्न खोजेको छैन, गर्न नपरोस्, भगवान्ले त्यो काममा नलाउन् पनि।
आजको यो माहौलमा सबैजनाले चाहिँ ह्याप्पी बर्थडे टु you भन्दै गीत गाउँदै उहाँलाई विस गर्नुभयो, तपाईँ पनि त्यो एकचोटि गाइदिनुहोस् न, ह्याप्पी बर्थडे टु you.
Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday to you Kiran दाई, ह्याप्पी बर्थडे किरण दाई।
एकदम एकदम राम्रो स्वर हजुरको है। धन्यवाद आफ्नो समय दिनुभयो फिल्मी पार्टी टिभीबाट, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि, फिल्मी टिभीलाई पनि, एकदमै फिल्म पार्टीलाई पनि धेरै धेरै धन्यवाद। र यसका सम्पूर्ण दर्शकहरूलाई पनि सधैँ हामीलाई माया गरिदिनुहोस्।
अन्तमा तपाईँको दर्शकबिनहरूलाई
हुन त हामीले भन्ने कुराहरू यही नै हो, माया गरिदिइरहनु भएको छ, माया नगर्नु भएको हो भने अहिले यहाँ हेरेर धैर्य गरेर यो मेरो दुईवटा कुरा पनि सुनिदिनु हुन्न थियो होला। त्यस कारणले सदा सर्वदा यहाँहरूलाई मैले इज्जत गरिरहन पाऊँ, यहाँहरूको माया हामीले पाइरहौँ। धन्यवाद।
Thank you.
हस्।
हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.